ल अब आज हामी 36 स्लट, अहिलेसम्म चाहिँ हामी मोटरमा चाहिँ 24वटा स्लट भएको चाहिँ बनाइराखेको थियो भने अब हामी चाहिँ 36वटा स्लट भएको थ्री फेज मोटर सिङ्गल लेयरको कति पोल, टु पोल, टु पोलको मोटरको चाहिँ पहिला सुरुमा चाहिँ आज हामी हिसाब गर्न गइरहेका छौँ है। हिसाब गरिसकेपछि हिसाबमा आएको डाटा अनुसार हामी फेरि डेभलप डायग्राम बनाउँछौँ। पहिला चाहिँ हामी अब हिसाब गर्छौँ। अब हिसाब गर्ने बेलामा चाहिँ अरू बेलाको जस्तै सेम मैले थ्री फेजमा 11वटा कुरा 11 करोड चाहिँ निकाल्नुपर्छ भनेको छु। त्यही अनुसार हामी एक नम्बरमा चाहिँ के निकाल्नुपर्ने हुन्छ, यो मोटरमा भएको टोटल स्लट। यो मोटरमा स्लट कतिवटा छ त?
36।
36वटा। त्यसपछि अब दुई नम्बरमा चाहिँ हामीले निकाल्नु पर्यो टोटल नम्बर अफ कोइल। अब यो मोटरको लागि 36 स्लटको थ्री फेज मोटर टु पोलको मोटरलाई चाहिँ कतिवटा कोइल चाहिन्छ त, हामीले कतिवटा कोइल चाहिँ बेर्नुपर्छ भनेर चाहिँ अब हामी यहाँ निकाल्दैछौँ। यसको लागि चाहिँ टोटल नम्बर अफ कोइल निकाल्ने फर्मुला हाम्रो के थियो, स्लट अपन
2
2 थियो। अब स्लट यो मोटरमा कतिवटा स्लट छ, 36वटा स्लट छ।
36
दुईले भाग गर्दाखेरि यो कतिवटा भयो, 18वटा।
18
अब 24 स्लटको मोटरमा हामीले जति बेला पनि 12वटा कोइल बेरिरहेको थियौँ भने अब यसमा चाहिँ कतिवटा कोइल बेर्नु पर्यो, 18वटा कोइल चाहिँ बेर्नु पर्ने रहेछ। चाहे त्यो रनिङको के अरे आर फेजको होस्, वाइ फेजको होस् वा बी फेजको होस्, जुनसुकै फेजको भए पनि टोटल चाहिँ कतिवटा हुनुपर्छ त्यसमा कोइल चाहिँ 18वटा हुनुपर्दो रहेछ है। अब त्यसपछि 3 नम्बरमा कोइल ग्रुप। अब कोइल ग्रुप निकाल्ने फर्मुला हाम्रो के थियो, number of
S into 4
phase into pole.
4
अब नम्बर अफ फेज भनेपछि यो कति फेजको मोटर भयो, 3 फेजको मोटर हो। कति पोलको मोटर छ यहाँ क्वेसनमा, 2 पोल भनेपछि 2 भयो।
2 पर
यो कति आयो, 3 दुना 6।
6
हेर त कोइल ग्रुप चाहिँ के आयो, 6 आयो। अब त्यसपछि हामी चौथो नम्बरमा चाहिँ के निकाल्छौँ, कोइल
coil per group
पर ग्रुप। अब हामीले कोइल हाल्दै जाँदाखेरि आर फेजको होस्, वाइ फेजको होस् वा बी फेजको होस्, जुनसुकै फेजको होस्, एकचोटि कोइल हाल्दै गएपछि चाहिँ कतिवटा सँगसँगै कतिवटा कोइल हाल्ने त नि भन्ने कुरा चाहिँ यो कोइल पर ग्रुप यो चौथो नम्बरकोले भन्छ। अब कोइल पर ग्रुप निकाल्ने फर्मुला हाम्रो के छ, total coil,
total number of coil open group coil
total number of coil upon
coil
total number of coil upon coil group. ल त टोटल नम्बर अफ कोइल भनेर अघि दुई नम्बरमा हाम्रो कति आएको थियो, 18वटा कोइल थियो हो। कोइल ग्रुप हाम्रो कोइल ग्रुप कति आएको थियो, 6 आएको थियो।
6
अब हेरौँ त 6ले 6 तिर्की 18 हो कि होइन, 6 एकान 6, 6 तिर्की 18 भनेपछि 3टा। हेर त अब हामीले आर फेजको हालौँ, वाइ फेजको हालौँ अथवा बी फेजको, जुनसुकै फेजको हाले पनि हाल्ने बेलामा चाहिँ कोइल एउटामा कतिवटा हाल्नुपर्ने रहेछ, ती 3वटा गरेर चाहिँ हाल्नुपर्ने रहेछ।
3
आर फेजको पनि 3टा, वाइ फेजको पनि 3टा, बी फेजको पनि 3टा, त्यसरी चाहिँ हामीले के गर्नुपर्ने रहेछ, हाल्नुपर्ने रहेछ है। अब त्यसपछि अब हामी पाँचौँ नम्बरमा अब हामी के निकाल्छौँ, कोइल पिच। कोइल पिच। अब कोइल पिच निकाल्ने फर्मुला के हो,
16 टोकन 4
स्लट अपन पोल। हेर त यो कति स्लटको मोटर हो, 36 स्लटको मोटर हो।
36
कति पोलको मोटर हो, 2 पोलको मोटर हो।
2
भनिसकेपछि अब हाम्रो हेर त यसले यसलाई कतिमा आउँछ, 18।
18
हेर त 2 एकाने 2, 18 दुना 36 हो नि। अब हामीले कुनै पनि कोइल एक नम्बरबाट हाल्न सुरु गर्छौँ भने अब कोइलको त दुईटा पाटो, एउटा गोलोमा चाहिँ के हुन्छ, एउटा एकतिरको पाटो एउटा एकतिरको पाटो, दुईटा पाटो हुन्छ नि हैन। दुईटा पाटो, यो पाटोलाई 1 नम्बरमा हाल्यौँ भने चाहिँ अर्कोलाई चाहिँ कतिमा हाल्नु पर्यो, 18मा हाल्नु पर्यो।
18।
यहाँ 2 3 4 यसो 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 हुँदै हुँदै 17, अनि त्यसपछि के हुनु पर्यो, 18 हुनु पर्यो है। यो भन्न खोजेको एउटा कोइल 1 देखि सुरु भयो भने कतिमा हाल्नु पर्यो, 18मा चाहिँ हाल्न पर्ने छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। अब त्यसपछि छैटौँ नम्बरमा अब हामीले चाहिँ के निकाल्छौँ त भन्दाखेरि चाहिँ आरपिएम। यो मोटरको आरपिएम कति हो त नि भनेर निकाल्छौँ। आरपिएम निकाल्ने फर्मुला हाम्रो के छ, 220 into frequency upon
4
Pole.
pole. ल यो फर्मुलाकै 220 राखियो, इन्टु फ्रिक्वेन्सी जहिले पनि के हुन्छ 50 हुन्छ, र पोल कति पोलको मोटर हो, 2 पोलको मोटर हो। अब यो गर्दाखेरि चाहिँ
3000
3
अब हामीले क्यालकुलेटरबाट हिसाब गर्न सकिन्छ। यो गर्दा चाहिँ 3000 के आउँछ, यसको आरपिएम आउँछ।
8
अब यो चाहिँ हामी मोबाइलबाट हान्न पनि सक्छौँ, नत्र भने सिधै त्यो 25ले 2 एकान 2 माथितिर काट्न पनि सक्छौँ है, नत्र यसरी 2 एकान 2 हो। अब यसले 60 दुना 120 भयो, अनि 6 पञ्चे 30, 30 पछि दुईटा शून्य है। अब यो सँगसँगै यो निकालेपछि कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ क्वेसनमा चाहिँ धेरै जसो चाहिँ यो पोल नदिकन कहिलेकाहीँ के दिएको हुन्छ, आरपिएम दिएको हुन्छ। जस्तो यो अहिलेको क्वेसनमा चाहिँ 36 स्लट 3 फेज सिङ्गल लेयर, अनि त्यसपछि गएर चाहिँ यो पोल नदिकन पोलको ठाउँमा चाहिँ 3000 आरपिएम दिएको बेलामा चाहिँ हामीले पोल निकाल्न पर्ने हुँदो रहेछ। त्यो भएर हामी सातौँ नम्बरमा चाहिँ यो पोल लेख्छौँ। तर हिसाबमा चाहिँ पोल नदिएको अवस्थामा चाहिँ हामीले सुरुमै हामीलाई पोल चाहिँ यहाँ चाहिन्छ नि यो 3 नम्बरमा कोइल ग्रुप निकाल्दाखेरि, त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि तेस्रो नम्बरमा नै यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। अब हामीले के निकाल्दैछौँ, पोल। पोल निकाल्ने फर्मुला के हो, 120 into F upon RPM.
Into F RPM.
हेरौँ त, 120 इन्टु एफ भनेको कति भयो, 50 भयो। आरपिएम कति छ, 3000।
2
आरपिएम 3000 हो नि त, किन आरपिएम त यहाँ आइसक्यो। अब यो गर्ने बेलामा चाहिँ हामीले हिसाब गरियो भने चाहिँ यो कति आउँछ, 2 आउँछ। अब यो चाहिँ हामी क्यालकुलेटरबाट अब यसरी बुझिएन भने क्यालकुलेटरबाट हानेर हिसाब गर्न पनि सकिन्छ है। अब त्यसपछि आठौँ नम्बरमा चाहिँ अब हामी निकाल्छौँ total electrical degree. Total electrical degree निकाल्ने फर्मुला के हो त,
Pole.
Pole upon 2 into 360 degree है।
360
अब यो कति पोलको मोटर हो, 2 पोलको मोटर हो, 2ले भाग गर्नु पर्यो, इन्टु कति भयो, 360 डिग्री। यो कति आयो, यो 2 2 काटिन्छ, 360 डिग्री।
360
हेर त, यसको टोटल इलेक्ट्रिकल डिग्री, यो मोटरको टोटल इलेक्ट्रिकल डिग्री भनेको कति हुँदो रहेछ, 360 डिग्री चाहिँ हुँदो रहेछ है। अब त्यसपछि 9 नम्बरमा अब हामी के निकाल्छौँ त भन्दाखेरि चाहिँ फेज डिफरेन्स। अब फेज डिफरेन्स निकाल्ने फर्मुला के हो त भन्दाखेरि यही 120 into
120 into 16 16
slot upon total electrical degree हो नि। ल, अब यो 120 चाहिँ डिग्री हो है, 120 degree into slot upon total electrical degree. अब हाम्रो फर्मुलाको 120 डिग्री, 120 डिग्री नै भयो, इन्टु स्लट कति स्लट हो, 36 स्लट हो, अपन टोटल इलेक्ट्रिकल डिग्री कति आएको थियो, 360 आएको थियो।
36 360
360 डिग्री थियो नि, यो डिग्रीले डिग्री काटिदियो। अब त्यसपछि यसको यो सबै हामीले गुणन गरेर भाग गर्दाखेरि चाहिँ टोटल इलेक्ट्रिकल डिग्री चाहिँ कति आउँछ, 12 आउँछ।
12 12
के अरे फेज डिफरेन्स चाहिँ कति आउँछ, 12 आउँछ है।
12।
अब यसले यो 9 नम्बरको फेज डिफरेन्सले के भन्न खोजेको, यो 12 आउनुको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले सुरुमा आर फेज हाल्न सुरु गरिन्छ। आर फेज हाल्दाखेरि 1देखि हाल्दै सुरु गरियो भने why phase हाल्दाखेरि चाहिँ हामीले यो फेज डिफरेन्स भनेको 1 + 12, 1 + 12 गरेर चाहिँ अब हामी why phase हाल्ने बेलामा चाहिँ त्यसरी हाल्नु पर्यो। बी फेज हाल्दाखेरि चाहिँ हामीले वाइ जतिबाट सुरु गरेको थियौँ, वाइ सुरु गरेको नम्बर प्लस के गर्नुपर्ने हुन्छ, यो फेज डिफरेन्स गर्नुपर्ने हुन्छ। भनेको सबै आरवाइबी हाल्ने बेलामा चाहिँ यो सबै कोइलहरू सुरुमा हाल्ने बेलामा चाहिँ 12 को डिफरेन्समा चाहिँ हामीले हाल्न पर्ने रहेछ भन्ने कुरा चाहिँ यसले गर्यो। अब त्यसपछि हाम्रो दशौं नम्बरमा के आउँछ, आर फेज। अब हाम्रो थ्री फेजमा त आरवाइबी तिनवटा फेज हुन्छ, त्यो मध्येमा are phase starting from कति हुन्छ, 1।
1
1।
मोटरमा कुनै पनि तार हाल्न सुरु गर्ने बेलामा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, अब सुरुमा त हाम्रो सिक्वेन्स अनुसार नै आरवाइबीमा पहिला आर आउँदो रहेछ, आर पहिला आउने भएको भएर आरलाई चाहिँ 1 नम्बरदेखि चाहिँ हामी के गरिँदो रहेछ, हाल्न सुरु गरिन्छ है। अब त्यसरी नै 11मा अब आर त हालियो, अब वाइ चाहिँ कति कहाँ हाल्ने त, Y phase starting from के हुन्छ त फर्मुला भन्दाखेरि 1 प्लस फेज डिफरेन्स। ल अब अघि यो आर हालिसकेको थियो नि हामीले होइन, अब आर 1बाट हालेको भएर यो 1 आएको, 1 प्लस फेज डिफरेन्स अघि कति आएको थियो 12 भनेपछि अब हामीले वाइ हाल्न चाहिँ कतिबाट सुरु गर्नुपर्ने रहेछ,
12।
13
3बाट सुरु गर्नुपर्ने, त्यहाँ 13बाट सुरु गर्नुपर्ने रहेछ। अब यसै गरेर फेरि आर र वाइ त भयो, बी कतिमा हाल्ने भन्ने कुरा चाहिँ B phase starting from
Y plus
Y phase starting plus Y कतिबाट स्टार्टिङ भयो नि, प्लस अब के आउनु पर्यो यसमा phase different है, यो पिडी फेज डिफरेन्ट भनेको है।
festival
अब यसमा चाहिँ अघि हाम्रो वाइ कतिबाट हाल्ने भयो, 13बाट हाल्ने भयो, 13 प्लस फेज डिफरेन्ट अघि हाम्रो कति आएको थियो यहाँ 12 आएको थियो नि।
12
अब हामीले के गर्नु पर्यो, यो 12 गर्नु पर्यो, यो दुईटा जोड्दाखेरि कति भयो ल हेर त 25।
25
अब हामीले फेरि बी कोइल हाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, 25बाट चाहिँ हाल्न सुरु गर्नुपर्ने रहेछ। अब हाम्रो यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब हामीले डेभलप डायग्राम बनाउने बेलामा चाहिँ मेन कुरा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो कति स्लटको मोटर हो भन्ने कुरा थाहा हुनु पर्यो है। यो चाहिँ कतिवटा स्लट रहेछ, यसमा कतिवटा खाँच रहेछ स्टेटरमा, यो मोटरको स्टेटरमा
36वटा।
36
36वटा चाहिँ के रहेछ यसमा स्लट रहेछ है। त्यसपछि 36वटा स्लटमा हामीले कोइल हाल्ने बेलामा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, 18वटा चाहिँ कोइल चाहिँ हामीले बनाउनु पर्ने रहेछ, 18वटा कोइल बनाउनु पर्ने रहेछ। अनि एउटा अब हाम्रो के हुन्छ त भन्दाखेरि पोल भनेको त हाम्रो भाग हो नि, दुई भागमा बाँडिँदो रहेछ नि, एउटा फेज दुई भागमा, अर्को फेज दुई भागमा, अर्को फेज दुई भागमा बाँडिने हो। त्यो दुई भागमा बाँडे मध्येको आर फेज दुई भागमा बाँडिने हो, त्यो दुई भागमा पनि एक भागमा यो हाम्रो कोइल पावर ग्रुपले के भन्छ भने यो सबै फेज चाहिँ दुई दुई भागमा बाँडेर हाल्नुपर्छ। दुई दुई भाग मध्येमा पनि एउटा भागमा आर फेजको एउटा भागमा चाहिँ हामीले कतिवटा कोइल हाल्नुपर्ने रहेछ, तिनवटा कोइल हाल्नुपर्ने रहेछ भनेर भन्यो। त्यसपछि चाहिँ तिनवटा कोइल त हाल्ने, तिनवटा कोइल हाल्दाखेरि चाहिँ कतिको डिफ्रेन्टमा हाल्ने त नि, कोइलको त एउटा कोइल चाहिँ दुईवटा स्लटमा जान्छ, त्यो दुईवटा स्लटमा जाने मध्येमा चाहिँ त्यो कति हुनुपर्छ नि, कुनै एउटा एकमा हालियो भने अब कतिमा लैजाने त नि अर्कोपट्टिको साइड भन्दाखेरि चाहिँ यसले यहाँ कोइल पिचले भन्यो 18मा लैजाऊ भनेर, एकमा लैयो भने अब त्यसलाई कतिमा लैजानु पर्यो, 18मा लैजानु पर्यो।
18
अब त्यसपछि चाहिँ कहिलेकाहीँ हामीले चाहिँ यो ड्रोइङको लागि र मोटरमा हाल्नको लागि डाटा भन्दा पनि कसैले चाहिँ यो मोटर कति आरपिएमको रहेछ भनेर हामी त रिवाइन्डिङ गर्ने भइसकेपछि त कस्टमरले धेरै प्रकारको क्वेसनहरू सोध्न सक्छ नि। त्यस्तै बेलामा चाहिँ यसको आरपिएम कति हो त नि यसको भनेर पनि हामीले निकाल्न सकिन्छ। आरपिएम निकाल्ने फर्मुला के छ, 120 इन्टु एफ भनेको के हो, फ्रिक्वेन्सी हो,
20 इन्टु या
फ्रिक्वेन्सी
फ्रिक्वेन्सी अपन पोल गरेर हामीले अहिले यसको चाहिँ कति रहेछ यो मोटर 3000 आरपिएम रहेछ यसको।
3000 RPM
त्यसै गरेर फेरि कहिलेकाहीँ हाम्रो क्वेसनमा नै हामीलाई के थाहा हुन्छ भने यो कति पोलको मोटर हो भनेर थाहा नभइकन बरु त्यसको कतै त्यो नम्बर प्लेटहरू हुन्छ नि, नेम स्टिकरहरू, नम्बर प्लेटमा चाहिँ यसको आरपिएम मात्रै दिएको अवस्थामा चाहिँ हामीले पोल पत्ता लगाउनु पर्ने हुन्छ। किनभने हामीले यहाँ अघि नै सुरुदेखि नै number of phase into pole गरेछौँ, हामीलाई पोलै थाहा भएन भने चाहिँ यसलाई चाहिँ हामी सुरुमा नै यो अहिले मैले लेखेको फर्मुलालाई चाहिँ माथि लगेर 3 नम्बरमा नै पोल निकाल्नु पर्ने हुन्छ। पोल निकाल्दाखेरि चाहिँ पोल निकाल्ने फर्मुला के रहेछ? 120 into frequency upon RPM.
Into frequency upon RPM.
RPM दिएको बेलामा चाहिँ के गर्नु पर्यो? आरपिएम। अब यो आरपिएम र पोल निकाल्ने फर्मुला चाहिँ सजिलो छ। अब आरपिएम निकालियो भने 120 इन्टु एफ अपन आरपिएम गरिन्छ, के अरे पोल गरिन्छ। पोल निकालियो भने चाहिँ आरपिएमलाई चाहिँ तल ल्याएर चाहिँ भाग गरिन्छ है। यो अब फर्मुला चाहिँ सम्झिनलाई सजिलो छ। जे निकाल्ने हो त्यो चाहिँ के हुन्छ भने त्यहाँ हुन्न, जे दिएको छ, अब पोल दिएको छ भने आरपिएम हुन्छ, आरपिएम दिएको छ भने पोल हुन्छ है। अब त्यसपछि यसको टोटल इलेक्ट्रिकल डिग्री भनेको छ। यो टोटल इलेक्ट्रिकल डिग्री अहिले ठ्याक्कै यसैमा युज हुन्छ भनेर त्यहाँ नभए पनि यो फेज डिफरेन्स निकाल्ने बेलामा चाहिँ टोटल इलेक्ट्रिकल डिग्री चाहिने भएको भएर हामीले त्यसपछि के गरेछौँ, टोटल इलेक्ट्रिकल डिग्री निकालेछौँ। अनि 9 नम्बरमा चाहिँ हामीले फेज डिफरेन्स भनेको के हो त भन्दाखेरि चाहिँ यो थ्री फेज मोटरमा चाहिँ तिनवटा फेज हुँदो रहेछ। तिनवटा फेजको कोइल मध्ये एउटा फेजको कोइल र अर्को फेजको कोइलको फरक कतिको फरकमा हाल्ने त नि भन्ने कुरा निकाल्नलाई चाहिँ कि सँगसँगै हालेर त भएन। त्यसले गर्दाखेरि चाहिँ अब हामी के निकाल्छौँ, फेज डिफरेन्स निकाल्छौँ। फेज डिफरेन्स निकाल्ने फर्मुला के हो? 120 degree into slot upon total electrical degree.
Slot upon
Total electrical degree योभन्दा पहिला नै हामीले निकालिसकेका छौँ। 120मा 120 राखियो। अनि यो कति स्लटको मोटर हो? 36 स्लटको मोटर भएको भएर हामीले 36 राखियो। यो गर्दाखेरि चाहिँ जम्मा कति आयो? 12 आयो फेज डिफरेन्स। अब फेज डिफरेन्स 12 आइसकेपछि अब कुन फेजलाई कतिमा हाल्ने त नि भन्ने कुरा चाहिँ हामी निकाल्छौँ 10औँ नम्बरमा। 10औँ नम्बरमा आर फेज स्टार्टिङ फ्रम 1, कुनै एउटा फेजलाई त्यहाँ सुरु गर्नु नै छ, हो कि होइन? अब हामीले चाहिँ सुरुमा हाल्दाखेरि आर फेज हाल्ने भएको भएर आर फेजमा हालेको स्लटलाई चाहिँ एक नम्बर स्लट मानेर, एक नम्बर स्लट मानेर चाहिँ हामी हाल्छौँ। अब आरलाई त हालियो, हो कि होइन? अब बी हाल्ने बेलामा त यो फेज डिफरेन्सको भ्यालु त युज गर्नु पऱ्यो नि, आर र वाइको अथवा वाइ र बीको फेज डिफरेन्स त हुँदै जानु पऱ्यो, एउटा फेजदेखि अर्को फेजसम्म त डिस्टेन्स हुँदै जानु पऱ्यो। त्यो बेलामा चाहिँ हामी why phase निकाल्नलाई चाहिँ 1 प्लस भनेको अहिले हामीले त 1 लेखेको के हो भन्दाखेरि चाहिँ आर छ नि, आरको भ्यालु लेखेको हो कि त्यो आर कतिदेखि सुरु भएको हो त भन्दाखेरि आर 1देखि सुरु भएको कि होइन, त्यो भएको भएर 1 लेखेको फेरि है। फेरि यहाँ 1 सधैँ 1 1 1 1 लेखेको छ, यो 1 किन लेखेको? फर्मुलाकै 1 हो कि एक जोड्नु पर्ने हो कि भन्ने होइन कि एकमा हालियो नि त अघि हामीले, एकमा हालिसकेको भएर चाहिँ अब यसमा हामीले के गरेको 1 plus phase difference. Phase difference त अघि हामीले निकालिसकेको छौँ, 12 आयो। 1 प्लस 1 प्लस 12 अथवा 1 प्लस 12 गऱ्यो भने त यो कति आयो?
13।
13 आयो। अब 13 आइसकेपछि अब हामीले why phase हाल्दाखेरि चाहिँ 13बाट सुरु गर्नु पर्यो है, 13बाट सुरु गर्नु पर्यो। त्यसरी नै बी फेज चाहिँ अब हामीले के गर्नु पर्यो, why phase starting भनेको why phase कतिबाट स्टार्टिङ भयो? 13बाट स्टार्टिङ भयो नि। अघि यहाँ 1बाट स्टार्टिङ भयो जस्तो, अब यहाँ चाहिँ why phase कतिबाट भयो? 13 प्लस पिडी भनेको अब यहाँ नअटेर अहिले मैले फेज डिफरेन्सलाई पिडी लेखिरहेको छु, फेज डिफरेन्स चाहिँ हुनु पर्यो है। अब यो फेज डिफरेन्स हुँदाखेरि 13 प्लस 12 गरेर चाहिँ हाम्रो कति आयो? 25 आयो। अब हामीले यहीँ निक्लेको भ्यालुहरूलाई चाहिँ डेभलप डायग्राममा 1देखि 36वटा स्लट बनाएर अब हामी फेरि के गर्छौँ, यसलाई यसमा चाहिँ प्लटिङ गर्छौँ, कुनमा कुन जाने, कुनमा कुन कोइल जाने, आर कहाँ जाने, वाइ कहाँ जाने भनेर डेभलप डायग्राम चाहिँ हामी बनाउँछौँ है। अब यसमा केही छ?